मेरो माया के हो भनी भन्नु पर्दैन सायद, यति धेरै चोखो माया कोही गर्दैन सायद। मेरो आँखा बनेर हेर, मेरो धड्कन सुनेर हेर, सायद पाउनेछौ थाहा तिम्रो प्रिय छ त्यहाँ।
GTV।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ। आज कार्यक्रम प्रतिभाको खोजी गर्नको लागि हामी गुल्मीको मालिका गाउँपालिका वार्ड नम्बर 7 घमेरमा आएका छौँ। जुन यो घर देखिएको घर गङ्गा अनि जमुनाको घर हो। म कार्यक्रम प्रस्तुता दीपक नेपाली अनि क्यामेरामा मलाई साथ दिँदै हुनुहुन्छ सुमन पन्थी। निकै नै बहुप्रतिभाका धनी व्यक्तित्वहरू जुन गङ्गा अनि जमुनाको घरमा हामी आज आएका छौँ र मलाई लाग्छ घरायसी काम गर्दै हुनुहुन्छ, कपडा धुँदै हुनुहुन्छ। कसको कपडा धुँदै हुनुहुन्छ तपाईँहरू?
दिदी अनि हाम्रो।
ए दिदी अनि आफ्नो अनि सन्चै आरामै हुनुहुन्छ?
हजुर।
के गर्न आउनु भएको? जस्तै यसभन्दा अगाडि के गर्दै हुनुहुन्थ्यो?
घरको काम गरेर भ्याएर बसेको थिएँ।
स्कुल छैन?
छैन, सब पुरी लागिसक्यो।
के भनेको अरे? आफ्नो भाषामा के के बोल्नुहुन्छ? मलाई गाली गरेको त होइन?
होइन,
हो। अब हामी चाहिँ पहिलोचोटि नै हामी दर्शक महानुभावहरूलाई एउटा गीत सुनिहाल्छौँ। कुन गीत सुनाइदिनुहुन्छ?
तिम्रो मायाले बाँधेर राख।
हस् हुन्छ, सुरु गरौँ है त।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्, आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। धन्यवाद।
निकै नै मिठो प्रतिभा र सँगसँगै दुवैजनाको उस्ता उस्तै स्वर छ, जुम्ल्या पनि हुनुहुन्छ है। अनि अलिक कति वर्षको हुनुभयो तपाईँहरू अहिले?
14
14 वर्षको हुनुभयो। कतिमा? सिक्समा, सेभेनमा?
सेभेनमा।
सेभेनमा पढ्दै हुनुहुन्छ है। यसभन्दा अगाडि हामी चाहिँ यो तपाईँको घरमै नै किन आयो भनेदेखि पहिला हामी चाहिँ यो ठ्याक्कै एक वर्ष भयो तपाईँ हाम्रो भेट भएको है। भैलो खेल्न आउँदाखेरि तपाईँ तमघासमा सदरमुकाममा जाँदाखेरि हाम्रो कुराकानी भएको थियो र एउटा इन्टरभ्यू भएको थियो र ठ्याक्कै आज एक वर्ष भयो त्यो इन्टरभ्यू भएको। त्यही भएर ठ्याक्कै एक वर्षको अन्तरालमा कतिको प्रतिभाको सुधार भएको छ, के परिवर्तन भएको छ भनेर हामी घरमै आएका छौँ। धेरै परिवर्तन भएको रहेछ। यो तपाईँको आफ्नै घर हो?
हजुर।
कति भयो तपाईँ अब जस्तै नागाल्यान्डबाट यहाँ आएर बस्न थाले कति वर्ष भयो?
4 वर्ष।
4 वर्ष भयो है।
हजुर।
बिहान उठेदेखि के के काम गर्नुभयो गङ्गा?
घर लिप्ने अनि भाँडा धुने, बढार्ने।
हो, घाँस काट्नु भएन?
हजुर।
आज घाँस काट्नु किन नगएको घर?
हजुर आउनुहुन्छ भने।
ए हामी आउँछौँ भनेर मजाले घरमा बसिरहेको हो।
हजुर।
अनि भैँसी पाल्नु भएको छ, गाई भैँसी के छ?
गाई र बाख्रा छ।
अनि घाँस गाई र बाख्रालाई घाँस काट्ने तपाईँहरू नै हो?
हजुर।
मोटा छन् गाई भैँसीहरू कि आफू मात्र मोटो भएको?
मोटो छ। हजुर।
अलि म भैँसी पनि हेर्छु, गाई पनि हेर्छु है।
हजुर।
दुध दिन्छ?
दिनमा
हामीलाई खै त चिया पनि खुवाउनु भएन आज। अब हामी दर्शक महानुभावहरूलाई अब फेरि पनि अर्को गीत सुनाउँछौँ। कुन गीत सुनाउने?
मेरो माया के हो भने।
मेरो माया के हो?
हजुर।
ल हुन्छ, सुरु गरौँ।
मेरो माया के हो भने भन्नु पर्दैन सायद, यति धेरै चोखो माया कोही गर्दैन सायद। मेरो आँखा बनेर हेर, मेरो धड्कन सुनेर हेर, सायद पाउनेछौ थाहा तिम्रो प्रिय छ त्यहाँ, तिम्रो प्रिय छ त्यहाँ। ओ तिमीलाई नसम्झेको पल हुँदैन, मनभित्र तिमी बाहेक अरू केही छैन। आफै सोच आफै बुझ मैले के भन्नु र, साँच्चै माया गर्छु म तिमीलाई हजुर। धन्यवाद। धन्यवाद।
निकै नै मिठो स्वर। आज हामी तपाईँको आफ्नै घरमा आएर चाहिँ तपाईँको निवासमै आएर घर यो निकै नै राम्रो घर रहेछ। यही घरमा जन्मिएको हुर्किएको घरमा आएर गीत सुन्न पाउँदा एकदमै खुसी छौँ। यहाँको प्रकृति पनि एकदमै रमाइलो राम्रो रहेछ र साथमा तपाईँ आफ्नै घर चाहिँ काम गरिरहँदा एकदमै खुसी लाग्यो र दर्शक महानुभावलाई धेरै मन परिराखेको छ। कहिले भ्याउनुहुन्छ यो कपडा धोएर? कतिखेर भ्याउनुहुन्छ? भइसक्यो?
हजुर,
ए खाना खाइसक्नु भएको छ कि खाना खाँदै हो? अब खानुहुन्छ एकछिनपछि?
खाइसक्यो।
खाइसकेको?
हजुर हजुर।
ए बिहानै खाइसकेको? अनि घरमा अहिले कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ अहिले?
हजुरबुवा हजुरआमा हुनुहुन्छ,
हामी हजुरबा हजुरआमासँग पनि कुराकानी गर्छौँ है अहिले। अनि जस्तै धेरै भयो तपाईँ गीत सङ्गीतमा लागिरहेको र गीत धेरै गीतहरू गाइरहनु भएको छ, धेरै दर्शक महानुभावहरूले मन पराउनु भएको छ र यो प्रतिभा सुनेर तपाईँलाई कुनै स्टेज प्रोग्रामहरूमा कुनै कार्यक्रमहरूमा बोलाउनु भएको छ कि भएको छैन अहिलेसम्म?
बोलाउनु छ।
जानुहुन्छ?
हजुर हजुर।
गीत गाउनुहुन्छ गएर? कहाँ कहाँ जानु होला भन्नुहोस् त मलाई?
भानपोखरामा।
भानुपोखरामा।
हजुर।
ए जस्तै तपाईँलाई अरू अरूले पनि बोलायो भने त्यहाँ जानुहुन्छ कि जानुहुन्न?
जान्छ।
जानुहुन्छ? ट्र्याकहरूमा पनि गीत गाउन सिकिसक्नु भएको छ?
हजुर।
हो। कहाँ सिक्नुहुन्छ? घरमै सिक्नुहुन्छ कि के गर्नु?
घरमै सिक्छौँ।
दुवैजना एकै ठाउँ बसेर सिक्नुहुन्छ?
हजुर
अब हामी चाहिँ तपाईँलाई अब यति धेरै मिठो गीत गाउनुहुन्छ र यस्तै गीत गाइरहँदा देशमा तथा विदेशमा, स्वदेशमा तथा विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पैसा सङ्कलन गरेर गीत निकालिदिन्छु, एल्बम बनाइदिन्छु भन्ने भने तपाईँ काठमाडौँ जानुहुन्छ गीत गाउन?
हजुर जान्छ।
त्यो प्लान त पहिल्यैदेखि थियो, तर त्यो वातावरण मिलेन है तपाईँहरूलाई।
हजुर।
यस्तो कसैले मैले त्यो गरिदिन्छु भनेर कसैले प्रतिबद्धता गरेको, बाचा गरेको त्यस्तो छ कि छैन अहिलेसम्म? कसैले म गीत निकालिदिन्छु भनेको छन्? यदि मैले गीत निकालिदिन्छु भन्यो भने जानुहुन्छ, गाउनुहुन्छ है?
हजुर।
अब हामी फेरि अर्को गीत सुन्छौँ, कुन गीत सुनाउनुहुन्छ?
जाउला माया साथैमा।
हस् हुन्छ, सुरु गरौँ।
जाउला माया साथैमा रोदिरी, साथैमा रोदिरी, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती ओत्यानो शिरमाथि, माया पिरती ओत्यानो शिरमाथि। जाउला माया साथैमा रोदिरी, साथैमा रोदिरी, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती ओत्यानो शिरमाथि, माया पिरती ओत्यानो शिरमाथि। धन्यवाद।
निकै नै मिठो स्वरमा निकै नै सुधार हुँदैछ आजभन्दा भोलि र भोलिभन्दा पर्सि स्वरमा निखारतापन हुँदैछ र यो आजभोलि धेरै राम्री पनि हुँदै आउनु भएको छ। कहिले घुम्न जाने यस्तो गर्नुहुन्छ गर्नुहुन्न? यहाँ घुम्न जाने, यता टाढा घुम्न जाने, मेला पर्व हेर्न जाने गर्नुहुन्छ? किन नजाने?
टाढाको बाटो भनेर।
टाढाको बाटो भनेर?
हजुर।
बाटोमा कतिको चिन्छन् अरूले? जस्तै नचिनेको मान्छेहरूले पनि हो यो गङगा_जमुना भनेर चिन्छन् कि चिन्दैनन्?
चिन्छ।
चिन्छन् है?
हजुर।
कस्तो लाग्छ त्यति बेला? खुसी लाग्छ कि नराम्रो लाग्छ?
खुसी लाग्छ।
हो। जस्तै तपाईँले पनि होइन हुन्छ नि, यो ठाउँको मान्छेले त तपाईँलाई चिन्छन् है, नयाँ ठाउँमा गयो भने गङ्गा र जमुना भनेर चिन्छन् है?
हजुर।
अनि कसैले बोलाउँछ कि बोलाउँदैनन् गङगा_जमुना भनेर?
बोलाउँछन्,
के भन्छन् बोलाएर?
फोटो खिच्न बोलाउँछन्।
ए फोटो खिच्न भन्छन्?
हजुर।
फोटो खिच्नुहुन्छ तपाईँहरू?
हजुर।
भाइरल हुनुहुन्थ्यो, त्यसभन्दा अगाडि नै भाइरल हुनुहुन्छ र अहिले पनि तपाईँ त्यही ठाउँमा हुनुहुन्छ र धेरै भिडियोहरू र धेरै तपाईँको स्वर धेरैले मन पराउनु भएको छ र साथमा तपाईँको घरको अवस्था कस्तो छ र घरमा कसरी बस्नुहुन्छ र के गर्नुहुन्छ भनेर तपाईँको ठ्याक्कै एक वर्ष भयो तपाईँ मिडियामा आएको आज है। र यही एक वर्षको अन्तरालमा हामी चाहिँ तपाईँलाई भेट्नको लागि हामी फेरि पनि आएका छौँ र तपाईँको फरक खालको प्रतिभा हामी सुनिराखेका छौँ। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ है। अब भन्नुहोस्, अन्त्यमा कुन गीत गाइदिनुहुन्छ?
नभुले है प्यारा गाउँ बेसीलाई, नभुले है प्यारा तिम्री प्यारीलाई, बिदाई गरिदेऊ प्यारी, बिदाई गरिदेऊ यो अभागी परदेशीलाई, बिदाई गरिदेऊ। गयौ नि प्यारा धेरै धन कमाउन, सकिन एक्लै त मन रमाउन। गयौ नि प्यारा धेरै धन कमाउन, सकिन एक्लै त मन रमाउन। जहाँ जै जहाँ जै चढेर गइहाल्यो मायालु, हेर्दा हेर्दै परदेशी भइहाल्यो मायालु, भइहाल्यो मायालु। धन्यवाद।
निकै नै मिठो प्रतिभा र आज गङ्गा अनि जमुनाको घरमै बसेर आज हामी यो मिठो स्वर सुनिसकेका छौँ र आज हामी तपाईँलाई यस्तै मिठा प्रतिभाहरू लिएर आउनेछौँ र साथमा तपाईँको बुबा मम्मीसँग पनि कुराकानी गर्नेछौँ। हजुरबा हजुरआमा पनि हुनुहुन्छ र यो घरको अवस्था कस्तो छ र यो पारिवारिक शैली कस्तो तरिकाले बितिराखेको छ भन्ने भिडियो पनि हामी तपाईँलाई प्रसारण गर्नेछौँ। अहिले हामी छुटिन्छौँ है।
हजुर।
हस्, हुन्छ। दर्शकवृन्द, तपाईँ यति बेला कार्यक्रम प्रतिभाको खोजी हेर्दै हुनुहुन्थ्यो र आज हामी तपाईँहरूको माझमा निकै नै रमाइलो गर्ने प्रयास गऱ्यौँ र साथमा निकै नै मिठो प्रतिभा सुनाउने प्रयास गऱ्यौँ। गङ्गा अनि जमुनाको प्रतिभा आज करिब एक वर्ष भयो उहाँ चाहिँ मिडियामा आएको र एक वर्षको अन्तरालमा के के परिवर्तन भयो त भनेर हामी चाहिँ यो ठाउँमा आएका थियौँ र यो ठाउँमा आइरहँदा पनि अझै परिवर्तन भइसकेको छ, स्वर निकै नै निखारतापन थपिएको छ र आज हामी तपाईँलाई यस्तै मिठा मिठा गीत सङ्गीतहरू सुनाउने क्रममा हामी चाहिँ कार्यक्रमबाट बिदा हुनुपर्ने हुन्छ र यतिन्जेलसम्म तपाईँले जिटिभी हेर्नुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु र क्यामेराबाट मलाई मिठो साथ मिल्यो सुमन पन्थी पनि विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीपक नेपाली अझ लिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
GTV।